अनन्त यात्रा शब्द कृष्णशरण उपाध्याय, छन्द भुजङ्गप्रयात। भुजङ्गप्रयात छन्द चारवटा यगणबाट बन्दछ। य चारै भएमा भुजङ्गप्रयात, य चारै भएमा भुजङ्गप्रयात। चारवटा यगण भयो भने भुजङ्गप्रयात छन्द हुन्छ। यगण भनेको आदि लघु र य, अगाडिपट्टि लघु पछाडि दुईवटा गुरुवर्ण भयो भने त्यस्तो तीन अक्षरको एउटा समूहलाई यगण भनेर भनिन्छ। यसरी आउनुहोस्, भुजङ्गप्रयात छन्द कस्तो हुन्छ सुनौ। अनन्त यात्रा। म संसारको एक यात्री हुँ खास, म बस्थे उनै ईशका साथ बास। मलाई मिल्यो प्रेरणा ईशबाट, म हेर्दै झरेँ सृष्टिको छाँट काँट। अनेकौँ डुले विश्व ब्रह्माण्ड कैले, लिए जन्म लाखौँ जुनी खण्ड मैले। म किरा धमिरा बुटा पात बन्थे, हुनेसम्मका घात लाखौँ सहन्थे। युगौँसम्म संसार चारी बने म, अनौठा नयाँ जीवधारी बने म। नराम्रा र राम्रा सबै भोग भोगे, कतै फेरि लोग्ने र नारी बने म, कतै फेरि लोग्ने र नारी बने म। सबैमाथि आफ्नो प्रतिष्ठा जमाए, कला ज्ञान विज्ञान सारा कमाए। त्यहाँका नशा मोह तोड्नै परेथ्यो, सबै वस्तु तत्काल छोड्नै परेथ्यो। म संसारकै भव्य माली बने नि, महाराज ऐश्वर्यशाली बने नि। चिताको धुवाँ झैँ उडेको थिएँ म, कि चङ्गा चुडे झैँ चुडेको थिएँ म। यसैबीच बाबा कि आमा म हुन्थे, कुनै काल भान्जा कि मामा म हुन्थे। कतै पुत्र पुत्री कतै मित्र हुन्थे, अनौठा यिनै खेलका चित्र हुन्थे, अनौठा यिनै खेलका चित्र हुन्थे। सुसम्बन्ध नाता सबै तोड्नु पर्थ्यो, सबै सम्पदा ती त्यहीँ छोड्नु पर्थ्यो। म पाउन्नथे गर्न थोरै प्रतीक्षा, स्वयंलाई यात्रा विषय मोड्नु पर्थ्यो, स्वयंलाई यात्रा विषय मोड्नु पर्थ्यो। रहेको छ यात्रा अविच्छिन्न जारी, कुनै हाल पुग्नै छ संसार पारी। कसैको कुनै साथले हुन्न केही, स्वयं फाड्नु पर्ने छ यो सिस्नुघारी। म थाक्दैछु गल्दैछु यात्रा कडा छ, सबैतर्फ उस्तै चुनौती खडा छ। मिले ईशको दृष्टिले पार हुन्थे, उनैको कृपा वृष्टिले पार हुन्थे। सबै जीवको हुन्छ यात्रा अनन्त, बिना ईशको भक्तिले हुन्न अन्त। त्यसैले प्रभु भक्तिको भेउ पाऊँ, कि तार्ने कुनै शक्तिको छेउ पाऊँ, कि तार्ने कुनै शक्तिको छेउ पाऊँ, कि तार्ने कुनै शक्तिको छेउ पाऊँ। जय होस् कृष्ण शरण।